यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको सोलो हाइड्रोपावर कम्पनीमा 8,20,000 भन्दा बढी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुभयो। कम्पनीको आइपिओ बाँडफाँड भइसके पछाडि धेरैभन्दा धेरै नयाँ लगानीकर्ताहरूले पनि आइपिओ हात पार्न सफल हुनुभएको छ। यसर्थ अब नयाँ भएका लगानीकर्ता साथीहरूले कम्पनीको आइपिओ कहिलेसम्म बेच्न मिल्छ, कसरी बेच्ने, कम्पनीले ओपनिङ प्राइस कति पाउला, कारोबार गर्दा कतिमा बेच्ने, कहिलेसम्म कारोबार गर्न मिल्छ त, यस्ता खालका जिज्ञासाहरू धेरै गर्नुभएको छ साथीहरूले। कतिपय साथीहरूले टिकटकमा, फेसबुकमा, इन्स्टामा सबैजनाले जिज्ञासाहरू गरिरहनु भएको हुँदा मैले सबैजनालाई एकैपटक जानकारी दिनुपर्छ भनेर यो भिडियो बनाउँदैछु। यसर्थ तपाईँहरूले पनि सोलो हाइड्रो पावरको आइपिओ पाउनु भएको छ भने कहिलेसम्म बेच्न मिल्छ, कहिलेसम्म डिमेटमा आउँछ, कति नाफा कमाउन सकेला, यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिएफयु सेयर मार्केट सम्बन्धी यस्तै खाले जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोलो हाइड्रोपावर कम्पनीले पहिलो चरणमै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमै 1 करोड किता आइपिओ निष्कासन गरेको थियो। जुन 1 करोड किता पाउने आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू भने करिब 3 वर्षसम्म बेच्न पाउनु हुँदैन। 3 वर्षको लागि लक इन पिरियड हुन्छ। यसर्थ उहाँहरूको लागि भने अहिलेको समयमा कुनै काम छैन भने कम्पनीले पहिलो चरणमै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा सर्वसाधारण लगानीकर्ताहरूमा छुट्याएको 1 करोड किताको 10%ले हुन करिब 10 लाख किता सेयर निष्कासन गरेको थियो, जसमा करिब 70,000 को आसपासमा लगानीकर्ताहरूले आइपिओ भर्नुभएको थियो भने करिब 30,000 लगानीकर्ताहरूले 20 किताको दरले सेयर पाउनुभयो भने बाँकी सबैजनाले 10 किताको दरले सेयर पाउनुभयो। यसरी निकै उत्साहजनक रूपमा ठुलो सङ्ख्यामा निष्कासन भएको यो कम्पनीको आइपिओ अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि पुस 29 गतेदेखि माघ 4 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै करिब 82 लाख किता सेयर निष्कासन गरेको थियो। सो कम्पनीको आइपिओमा यो वर्षकै ठुलो सङ्ख्यामा सर्वसाधारणमा निष्कासन गर्ने आइपिओ साथै कम्पनीमा परेको आवेदन पनि 25,70,422 रहेको थियो। अर्थात् एकदमै धेरै लगानीकर्ताहरूले आइपिओ भर्नु भएको थियो। यसरी मागभन्दा धेरै आवेदन परिसके पछाडि कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिएको। यसरी बाँडफाँड गर्दा 8,20,000 लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुँदा करिब 17 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै भयो। यसमा कतिपय साथीहरूले पाउनुभयो, कतिपय साथीहरूले पाउनु भएन र धेरैजसो आइपिओ पाउने लगानीकर्ता साथीहरू भने नयाँ नै हुनुहुन्छ, जसले एक पटक, दुई पटक, तीन पटक आइपिओ भरेको, कतिपय साथीहरू चाहिँ पहिलो पटक भरेको हुनुहुन्छ। यसर्थ यस्ता सेयर पाउन सफल हुने साथीहरूलाई चाहिँ अब कसरी बेच्ने होला, किन डिमेटमा आएको छैन, कहिलेसम्म आउँछ, यस्ता जिज्ञासाहरू एकदमै धेरै रहेको छ। अब तपाईँहरूको लागि भने हामीले सबै जानकारी दिँदैछौँ। यसर्थ अन्तिमसम्म भिडियो हेर्नुहोला। सोलो हाइड्रो पावरले निष्कासन गरेको आइपिओ परिसके पछाडि तपाईँहरूको जुन 1000 रुपियाँ होल्ड भएको हुन्छ, आइपिओ परेमा चाहिँ कट्छ, नपरे फिर्ता हुन्छ भन्ने खालको हुन्छ, त्यो चाहिँ तपाईँहरूको काटिसकेको छ होला। हजुरहरूले म्यासेज पनि देख्नुभएको होला, ब्याङ्कबाट आएको छ होला, तपाईँहरूको चाहिँ सोलो हाइड्रो पावरको आइपिओ पर्यो भनेर एउटा नोटिस आएर चाहिँ हजुरको 1000 रुपियाँ चाहिँ काट्यो भनेर भनेको छ होला। अब त्यो भने आइसकेको छ। यसरी कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड भए पछाडि चाहिँ नर्मली 15 दिनभन्दा पछाडि दोस्रो बजारमा कारोबारमा आउनुपर्ने नियम भने रहेको छ। तर नेपालमा यो नियममा भने खासै काम भने हुँदैन। नर्मली पनि एक महिनाभन्दा लामो समय भने सबैजसो कम्पनीको सेयर कारोबारमा आउन लाग्ने गर्दछ। अब अहिले आइपिओ बाँडफाँड भएको मिति माघ 12 गते आइपिओ बाँडफाँड भएको थियो। सोही मितिले हेर्ने भने फागुनको 12 गतेसम्म यो कम्पनीको सेयर लगानीकर्ता साथीहरूको डिमेट एकाउन्टमा आउने देखिन्छ। डिमेट एकाउन्टमा आउने बित्तिकै कारोबारमा पनि आउने हुँदैन। डिमेट एकाउन्टमा आयो भने चाहिँ अङ्कित मूल्य 100 रुपियाँको दरले तपाईँहरूले 1000 लगानी गरेर 10 किता पाउनु भएको हुन्छ। सोही 1000 रुपियाँ चाहिँ हजुरहरूको मेरो सेयरमा जानुभयो भने my portfolio भन्ने अप्सन हुन्छ, त्यसमा देखाउँछ। अब त्यो 1000 रुपियाँ भयो भने पनि तपाईँहरू आत्तिनु पर्ने हुन्छ, आत्तिनु हुन्छ नै नयाँ साथीहरू, त्यसमा तपाईँहरू नआत्तिनु होला। डिमेट एकाउन्टमा आइसके पछाडि पनि दोस्रो बजार अर्थात् नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ र लिस्टिङ भएको दोस्रो दिन अर्थात् आज लिस्टिङ भयो भने भोलिको दिनमा मार्केट कारोबार खुल्ला हुन्छ भने भोलिको दिनदेखि कम्पनीको सेयर चाहिँ अर्डर म्याचिङ भएको खण्डमा बल्ल कारोबारमा आउने हुन्छ। यसरी एउटा कम्पनीले आइपिओ निष्कासन गरेर आइपिओ बाँडफाँड गरिसके पछाडि पनि कारोबारमा आउनको लागि भने निकै लामो प्रोसेस चाल्नुपर्ने हुन्छ। यसर्थ तपाईहरुले सेयर पाउनु भएको छ भने अब तपाईहरुले नर्मली पनि एक महिना या एक महिनाभन्दा बढीको समय तपाईहरुले सकेसम्म चाहिँ फागुनको दोस्रो हप्ताभित्रमा नै यो कम्पनीको सेयर कारोबार गर्न पाउँछु भन्ने सोचेर अहिले सबैजना बस्नुहोला, जो जो नयाँ साथीहरू हुनुहुन्छ। र कम्पनीको सेयर कारोबारमा आयो भने त मजाले बेच्न पाइहालिन्छ नि, तर आउने बित्तिकै बेच्ने कि नबेच्ने भन्ने जिज्ञासा हुन सक्छ। नर्मली आइपिओको सन्दर्भमा भने तपाईहरुले दोस्रो बजारमा आउने बित्तिकै बेच्ने काम भन्ने गर्नु हुँदैन। दुई चारवटा सर्किटहरू नर्मली सबै कम्पनीले हान्ने गर्दछन्। सर्किट भनेको चाहिँ ती सबै कम्पनीहरूमा चाहिँ पोजिटिभ रूपमा मार्केट प्राइस बढ्ने हुन्छ, जसको चाहिँ करिब करिब 10%ले मार्केट प्राइस चाहिँ डेली बढ्छ, त्यसलाई चाहिँ सर्किट भनिन्छ। यसरी सर्किट हान्दै गयो भने चाहिँ यो कम्पनीले जति रुपियाँ ओपनिङ प्राइस पाउँछ त्योभन्दा डबल त्रिपलसम्म चाहिँ यसरी मार्केट प्राइस जान्छ। अनि मात्र हामीले मार्केटको कन्डिसन हेरेर सप्लाई धेरै आउन लाग्यो भने मात्र बेच्नुपर्ने हुन्छ। यसको लागि भने कहिले बेच्ने के गर्ने जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा व्हाट्सएप ग्रुपको लिङ्क रहेको छ, त्यसमा तपाईहरु सबैजना जोइन गर्नुहोला। त्यसमा जोइन हुनुभयो भने भविष्यमा थाहा पाउनुहुनेछ। आइपिओ निष्कासन गर्दा सार्वजनिक गरेको आह्वान पत्र हेर्ने हो भने सोलो हाइड्रो पावर कम्पनीको इपिएस 0 रुपियाँ 23 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेको राम्रै मानिन्छ यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीमा। र प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा रहेको छ, यो पनि अङ्कित मूल्यभन्दा माथि प्रति सेयर नेटवर्थ हुनु राम्रै मानिन्छ। अब कम्पनीले कारोबार गर्दा यही प्रति सेयर नेटवर्थ अर्थात् 100 रुपियाँ 21 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 63 पैसासम्मको ओपनिङ रेन्ज पाउँछ। ओपनिङ रेन्ज भनेको तल्लो र माथिल्लो दुईवटा बिन्दुको बीच जसबाट चाहिँ आइपिओले ओपनिङ प्राइस पाउने हुन्छ, यसलाई ओपनिङ रेन्ज भनिन्छ। सोही ओपनिङ रेन्जको बीचबाट कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दुको बीचमा रहेर मात्र कम्पनीले ओपनिङ प्राइस पाएर कारोबारमा आउने हो। यसरी हेर्दा नर्मली 100 रुपियाँदेखि 120, 200 त्यसरी गरेर चाहिँ लास्टमा 300 रुपियाँभन्दा माथि चाहिँ कम्पनीको ओपनिङ प्राइस जान पाउँदैन। यसरी 100 देखि 300 को बिचमा ओपनिङ प्राइस पाउने भयो। र नर्मली अहिलेको समयमा 100 रुपियाँमै आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीको कारोबार भने ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै भइरहेको हुँदा यो कम्पनीको पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट कारोबारमा आउने हाई चान्स रहेको छ। अर्थात् कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने लगभग 100% नै हो भन्दा हुन्छ। यसरी 300 रुपियाँमा कम्पनीको सेयर कारोबारमा आयो भने तपाईहरुले 300 रुपियाँमै बेच्न पाए पनि हजुरले 1000 गरेको लगानीमा चाहिँ 2000 चोखो आफूले गरेको लगानी बाहेकको नाफा हुन्छ। तर तपाईहरुले कारोबारमा आउने बित्तिकै बेच्ने काम भने नगर्नुहोला। यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको भए पनि नर्मली तपाईहरुले यो कम्पनीमा 4000 देखि 6000 सम्मको नाफा कमाउने सम्भावना रहनेछ। यसर्थ यो कम्पनीको सेयर कहिले बेच्ने, कहिलेसम्म मार्केट प्राइस बढ्ला, के होला, यस्तै सम्पूर्ण जानकारी पाउन मैले अघि पनि भनिसकेँ। तपाईहरुले हाम्रो सोसल मिडिया ग्रुपहरू जोइन गर्न सक्नुहुनेछ। स्पेसल व्हाट्सएप ग्रुप जोइन गरेर तपाईहरु आफैले पनि क्वेसन एन्सर गर्न सक्नुहुनेछ। र यस्तै खालेका आइपिओहरूको बारेमा साना साना जानकारी जुन हामीले युट्युबमा राख्न अलि भ्याउँदैनौँ, त्यस्ता खालका इन्फर्मेसनहरू हामीले फेसबुक पेजहरूमा, इन्स्टाग्रामहरूमा पनि राख्ने गर्छौँ, टिकटकमा पनि राख्ने गर्छौँ। तपाईहरुले ती सबै सोसल मिडियाहरू फलोअप गर्नुभयो भने चाहिँ एकदमै सजिलो तरिकाले बेच्न किन्न पाउनुहुनेछ। अब त्यही हो, सोलो हाइड्रो पावरमा जसले सेयर पाउनु भएको छ नर्मली कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा भने कम्पनीको सेयर फागुनको दोस्रो हप्तासम्ममा आउनेछ र कारोबारमा आयो भने 4000 देखि 6000 सम्मको पहिलो टार्गेट राखेर हामीले यो कम्पनीको मार्केटमा सेयर बेच्ने प्लान बनाउन सक्छौँ। त्यस पछाडि कहाँ जान्छ त्यो हामीले भविष्यमा भन्नेछौँ। यी सम्पूर्ण जानकारीहरू चाहिँ सोलो हाइड्रो पावरमा सेयर पाउनुभएका नयाँ नयाँ साथीहरूको लागि हो। यसर्थ भिडियो मन पर्यो भने तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक कमेन्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।